हाम्रो नेपाल युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्णलाई स्वागत छ। आज मैले ट्राफिक नियम सम्बन्धी 20वटा महत्त्वपूर्ण प्रश्नोत्तर ल्याएर उपस्थित भएको छु। आउनुहोस्, तपाईहरूको माझमा यी प्रश्नहरू प्रस्तुत गर्दैछु। प्रश्न नम्बर 1 मा छ, तपाईहरूले यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। प्रश्न नम्बर 1 मा छ, सानो सवारी चालक अनुमति पत्र प्राप्त गर्न कति वर्षको उमेर पुगेको हुनुपर्छ? यसको सही आन्सर छ 18 वर्ष उमेर पुगेको हुनुपर्छ सानो सवारी चालक अनुमति पत्र अर्थात् लाइसेन्स बनाउनको लागि। प्रश्न नम्बर 2 मा छ, सवारी चालकले सवारी चलाउँदा के राख्न जरुरी छ? सवारी चालकले सवारी चलाउँदा के राख्न जरुरी छ? यसको सही आन्सर रहेको छ सवारी चालक अनुमति पत्र अर्थात् लाइसेन्स, सवारी दर्ता प्रमाणपत्र, सवारी साधन कर तिरेको प्रमाणपत्र। प्रश्न नम्बर 3 मा छ, सवारी तथा यातायात व्यवस्था कुन मन्त्रालय अन्तर्गत पर्दछ भनेको छ। यसमा कुन मन्त्रालय अन्तर्गत पर्दछ? यसको एन्सर रहेको छ श्रम तथा यातायात व्यवस्था मन्त्रालय अन्तर्गत पर्दछ। प्रश्न नम्बर 4 मा छ, ठुलो सवारी चलाउँदा कति वर्ष उमेर पुगेको हुनुपर्छ? ठुलो सवारी चलाउँदा कति वर्ष उमेर पुगेको हुनुपर्छ? यसको सही एन्सर रहेको छ 18 वर्ष उमेर पुगेको हुनुपर्छ ठुलो सवारी चालक चलाउँदाखेरि। प्रश्न नम्बर 5 तर्फ जाँदैछौँ हामी। सवारी प्रदूषण मापदण्ड काठमाडौँमा कहिलेदेखि लागू भएको हो? सहरी प्रदूषण मापदण्ड 2056मा लागू भएको हो काठमाडौँमा है। प्रश्न नम्बर 6 तर्फ छौँ हामी। गाडीको ह्यान्ड ब्रेक कुन चक्कामा हुन्छ? गाडीको ह्यान्ड ब्रेक कुन चक्कामा हुन्छ? यो अगाडि र पछाडि भन्ने चक्का हुन्छ। यसमा एन्सर रहेको छ पछाडिको चक्कामा हुन्छ ह्यान्ड ब्रेक भन्ने हातले लगाउने ब्रेक। प्रश्न नम्बर 7 मा छौँ हामी। ओभरटेक गर्दा कुन गियर लगाउनु पर्छ? ओभरटेक गर्दा कुन गियर लगाउनु पर्छ? ओभरटेक भनेपछि तपाईले ओभरटेकमा छ भनेपछि गाडी जुनसुकै गियर लगाउँदा पनि हुन्छ, अर्थात् उपयुक्त गियर भनेर भन्दा पनि हुन्छ। प्रश्न नम्बर 8 मा छौँ हामी यति बेला। गाडी स्टार्ट गर्दा सर्वप्रथम के विचार पुर्याउनु पर्छ? गाडी स्टार्ट गर्दा सर्वप्रथम के कुरामा विचार पुर्याउनु पर्छ? त्यो त सम्पूर्ण साथीहरूलाई एउटा सामान्य कुरा नै भयो। यसको एन्सर भनेको गाडी न्युट्रलमा छ या छैन, कुनै गियरमा छ भने स्टार्ट गर्न अलि अप्ठ्यारो हुन्छ भन्ने कुरा हो। प्रश्न नम्बर 9, गति शून्य रेखाले के सङ्केत गर्छ? गति शून्य रेखाले के सङ्केत गर्छ? शून्य भएपछि गति, यसको सही एन्सर हो गाडी रोक्ने भनेर सङ्केत गर्छ। प्रश्न नम्बर 10 मा छ। अब हामी प्रश्न नम्बर 10 तर्फ जाँदैछौँ। ढिलो गतिमा चल्ने सवारी सडकको कुन साइडबाट चलाउनुपर्छ? यदि सवारी ढिलो चल्छ भने यो बायाँबाट चलाउनुपर्छ। प्रश्न नम्बर 11 तर्फ जाँदैछौँ हामी। ब्रेक आयल कहाँ राख्नुपर्छ? ब्रेक भनेको एउटा ब्रेक आयल हुन्छ पेट्रोल जस्तै, त्यो कहाँ राख्ने भनेको छ यसमा। यसको एन्सर रहेको छ मास्टर सिलिन्डरमा राख्नुपर्छ। ब्रेक आयल मास्टर सिलिन्डरमा राख्नुपर्छ। प्रश्न नम्बर 12 तर्फ जाँदैछौँ हामी। फोर लेन सडकमा दुईतर्फका बीचमा खिचिएको रेखालाई के भनिन्छ? फोर लाइन रोड हुन्छ, त्यसमा खिचिएका रेखालाई के भनिन्छ भनेको छ यसमा। यसलाई भनिन्छ मध्य रेखा भनिन्छ। फोर लाइनको बीचमा खिचिएको रेखालाई मध्य रेखा भनिन्छ। प्रश्न नम्बर 13 मा छ, सरकारी गाडीको कति समयमा प्रदूषण परीक्षण गरिन्छ भनेको छ। सरकारी गाडीको यसको एन्सर रहेको छ 2 वर्षमा गरिन्छ प्रदूषण परीक्षण सरकारी गाडीको। हामी प्रश्न नम्बर 14 तर्फ जाँदैछौँ। सीसी भनेको के हो? प्रश्न नम्बर 14 मा छ सीसी भनेको के हो? यसको सीसी भनेको एक किसिमको इन्जिनको क्षमता हो। यसको एन्सर भनेको इन्जिनको क्षमता हो। सीसी भनेको इन्जिनको क्षमता हो। जस्तै भनिन्छ नि गाडीको यो कति सीसीको भनेर भनिन्छ नि, त्यो भनेको इन्जिनको क्षमता भन्न खोजिएको हो। प्रश्न नम्बर 15 मा छ, यातायात निरीक्षकको नियुक्ति कसले गर्छ? यातायात निरीक्षकको नियुक्ति कसले गर्छ? यसको सही एन्सर रहेको छ नेपाल सरकार ले यातायात निरीक्षकको नियुक्ति गर्ने गर्दछ। प्रश्न नम्बर 16, एक्सिलेरेटरको सम्बन्ध केसँग छ? एक्सिलेरेटरको सम्बन्ध केसँग छ? यसको एन्सर रहेको छ कार्बोरेटर वा फ्युज इन्जेक्टरसँग। प्रश्न नम्बर 17 छ, फोर व्हील गाडीको डिफरेन्स कतिवटा हुन्छन्? फोर व्हील गाडीको डिफरेन्स कतिवटा हुन्छन्? यसको सही एन्सर रहेको छ दुईवटा हुन्छन्। प्रश्न नम्बर 18 तर्फ जाँदैछौँ हामी। सार्वजनिक सवारीको भाडा कसले निर्धारण गर्छ? सार्वजनिक सवारीको भाडा कसले निर्धारण गर्दछ? यसको सही एन्सर रहेको छ यातायात व्यवस्था विभागले अनि यसको भाडा निर्धारण गर्छ। प्रश्न नम्बर 19 मा छ, नेपालको कुन सवारी साधनमा प्रदूषण जाँच गरिँदैन? नेपालको कुन सवारी साधनमा प्रदूषण जाँच गरिँदैन? यसको सही एन्सर हो डोजर तथा लोडरमा प्रदूषण जाँच गरिँदैन। भने प्रश्न नम्बर 20 तर्फ जाँदैछौँ। सवारी प्रवेश दर्ता कहाँ गराउनुपर्छ? सवारी प्रवेश दर्ता कहाँ गराउनुपर्छ? यसको सही एन्सर रहेको छ यातायात कार्यालयमा सवारी प्रवेश दर्ता गराउनुपर्छ। अब साथीहरू, यो भिडियो समाप्त भइसकेको छ। हामी तपाईहरूलाई एउटा भिडियो अन्त्यमा दिनेछौँ जसका अप्सनहरू पनि हामीले छोडिसकेका छौँ। त्यसमा तपाईहरूले सही उत्तर दिनुभयो भने तपाईँले एनटिसीको रु 100 को रिचार्ज गरिनेछ। सवारी तथा यातायात व्यवस्था नियमावली कहिले जारी भएको थियो? अप्सन ए 2048 9 महिना 4, अप्सन बी 2049 9 महिना 22। त्यस्तै अप्सनहरू रहेका छन्। तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट छोड्न सक्नुहुन्छ। हवस् त, नमस्कार।